म चुनाव पनि उठेको हो 2056 सालमा आम चुनाव उठेँ नि म है।
56 साल
र तपाईँलाई अर्को एउटा कुरो, त्यतिखेर पनि मेरो चुनाव चिन्ह चाहिँ यो तारा नै थियो कि।
तारा नै थियो, 82मा आउँदा पनि तारा नै भयो।
अब 26 वर्ष पछाडि त्यो तारा म कहाँ आइलाग्यो।
नमस्कार, म अर्जुन तामाङ, टुरिजम मिडिया नेटवर्कको मल्टिमिडियामा स्वागत छ। विभिन्न क्षेत्रमा आफ्नो प्रसिद्धि कमाएको व्यक्तित्व, शिक्षा, स्वास्थ्य, राजनीति, यसैगरी इन्जिनियरिङ पेसामा समेत अब्बल व्यक्तित्वसँगको आजको संवाद श्रृङ्खलालाई जोड्नेछु। सँगसँगै फागुन 21 गते हुने निर्वाचनमा उहाँ समानुपातिक तर्फबाट उम्मेदवारी हुनुहुन्छ इन्जिनियर महेन्द्र बहादुर कार्की। उहाँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद अर्जुनजी,
सन्चै हुनुहुन्छ?
चलिराखेको छ।
यो तपाईँको पृष्ठभूमि बाल्यकालका कुराहरूबाट आजको कार्यक्रमको पहिलो प्रश्न यहाँबाट सुरु गर्नेछु। तपाईँले लामो समय आफ्नो शैक्षिक क्षेत्रमा पनि धेरै सुधारको प्रयासहरू गर्नुभयो, स्वास्थ्यको क्षेत्रमा पनि गर्नुभयो, होइन?
हो।
अनि इन्जिनियरिङ पेसामा पनि विभिन्न आयामहरू पार गर्दै, विभिन्न चरणहरू पार गर्दै तपाईँले आफ्नो एउटा प्रसिद्धि कमाउनु भयो। मैले त्योभन्दा अगाडि तपाईँको बाल्यकालबाट कस्तो थियो तपाईँको बाल्यकाल अनि पारिवारिक पृष्ठभूमिको अवस्था चाहिँ कस्तो थियो, मैले यहाँबाट सुरु गरेँ तपाईँको आजको।
म मेलुङमा
हो,
घरमै जन्मिएको मान्छे। मेरो पिताजीको कान्छी, मेरो मुवा चाहिँ, मेरो आमा चाहिँ कान्छी हो।
ए हजुर,
चारजना आमाहरू होसिन्थ्यो, मेरो कान्छी हो र कान्छी मेरो आमापट्टिबाट को म जेठो सन्तान हो।
हो, ए
मेरा भाइहरू 5जना गरेर हामी 6जना दाजुभाइ र एउटी बहिनी हाम्रो परिवारमा थियो।
ए
अहिले पनि 5जना दाजुभाइ र बहिनी छौँ, अहिलेसम्म पनि छौँ। अब मेरो घरबाट स्कुल पढेको मैले गाउँमै हो। हाल भएको त त्रिभुवन मावि, त्यसका त्रिभुवन मिडल स्कुल भनिन्थ्यो, जुन मेरो पिताजीले नै स्थापना गर्नुभएको थियो।
हो,
मैले सम्झिने एउटा बाल्यकालको घटना के थियो भने, घटना चाहिँ मेरो, हामी बा भन्छौँ, बाले मलाई चाहिँ छोरालाई अब जुत्ता किनेर ल्याइदिनु पर्ने, जुत्ता किनेर ल्याइदिनु भयो। त्यो बेलामा कपडाको जुत्ता हुन्थ्यो त्यतिखेर, के टेनिस सुज के भन्थ्यो, जुत्ता किनेर ल्याइदिनु भयो। जुत्ता लाउने बानी थिएन, अनि जुत्ता चाहिँ जहाँ गयो फुकाल्यो त्यहीँ बिर्सिने।
ए
जुत्ता लाउने बानी नै छैन, जुत्ता जहाँ गयो त्यहीँ बिर्स्यो। त्यसैले अब त्यही खालको एउटा गाउँले परिवेशमै म केटीकेटीमा हुर्किँदै जाँदा त्यतिखेर हाम्रोमा त हाई स्कुल थिएन, अहिले त त्रिभुवनमा अब हाई स्कुल छ, त्यतिखेर त थिएन, मिडल स्कुल भनिएको थियो।
ए
अनि म चाहिँ 6 क्लासदेखि नै अनि मेरो अध्ययनको लागि चाहिँ मेरो बाले चाहिँ मलाई चाहिँ काठमाडौँ पठाउनु भयो।
ए
मैले काठमाडौँको पद्मोदय हाई स्कुलमा 2018 सालमा भर्ना भएर त्यही सालमा पद्मोदय हाई स्कुलबाटै मैले एसएलसी उत्तीर्ण गरेँ।
यसैले दिनुभयो।
त्यसपछि अमृत साइन्स कलेज गएँ, म त्रिचन्द्र कलेज पनि गएँ मैले।
हो,
अनि त्यो सकिए पछाडि अनि म चाहिँ इन्डियामा, भारतको दक्षिण भारतमा एउटा इन्जिनियरिङ कलेजमा, उनीहरूले त्यहाँ आइआइटी भन्छन्, इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी, त्यहाँ गएर मैले सिभिल इन्जिनियरिङ गरेँ।
ए हजुर,
5 वर्षको कोर्स, पुरा 5 वर्षको कोर्स।
त्यो बेला नै गर्नुभयो।
अनि 5 वर्ष त्यो गरेँ, आएँ। अब त्यसपछि अब बल्ल इन्जिनियर साहेब भएर अब के कस्तो हुँदो रहेछ अनि अनुभव गर्दै गएँ।
त्यसपछि कसरी काम सुरु भयो इन्जिनियरिङ पेसामा चाहिँ, कसरी अगाडि बढ्यो तपाईँको त्यसपछि?
म त्यहाँ इन्जिनियर पढेर आइसकेपछि त्यो बेलामा जागिर खानालाई दुःख थिएन, जसले पनि अब इन्जिनियर भएर आयो तिमीले आऊ आऊ भनेर जहाँ पनि जागिर पाउने। तर पाएको मध्ये मलाई चाहिँ के थाहा छैन किन हो, मैले चाहिँ त्यतिखेर एउटा स्थानीय विकास मन्त्रालय अन्तर्गत ISDP भन्ने प्रोजेक्ट थियो, सायद तपाईँले पनि नाउँ सुन्नुभयो होला, तपाईँ अब दोलखाको हुनुहुन्छ।
हो।
इन्टिग्रेटेड हिल डेभलपमेन्ट प्रोजेक्ट, सघन पहाडी क्षेत्र विकास योजना। यो चाहिँ स्विसले सिन्धुपाल्चोकको डाँडा पाखारमा केन्द्र राखेर सुरु गरेका थिए।
ए।
त्यहाँ sector head, as a sector हेडको रूपमा काम गर्ने पोजिसन रहेछ इन्जिनियरिङ सेक्सनमा। म त्यसको सेक्टर हेडको रूपमा मैले जोइन गरेँ। अनि मेरो चाहिँ काउन्टर पार्ट चाहिँ स्विस थिए एकजना स्विस इन्जिनियर।
ए। हो।
त्यसले स्विस इन्जिनियर एकातर्फ, एकतर्फ म नेपाली इन्जिनियर, हामी दुईजनाले भएर अनि त्यहाँको चाहिँ इन्जिनियरिङ कार्यक्रमहरू सञ्चालन गरिन्थ्यो र गऱ्यौँ। मेरो सुरुवाती सिन्धुपाल्चोकको डाँडा पाखारबाट सुरु गरेको मैले मेरो करियर
त्यो कति सालको कुरा हो हजुरलाई याद छ?
33 साल 34 सालको कुरा हो।
34 साल। त्यो बेला नै त्यसरी काम सुरुवात गर्नुभयो। जस्तो तपाईँले यो आफ्नो करियरको त्यो बेला गर्दै आउने क्रममा शिक्षासँग पनि जोडेर धेरै कामहरू गर्नुभएको छ, त्यसलाई चाहिँ कसरी तपाईँले सम्झिनुहुन्छ के छ?
अनि यस्तो हो कि त्यसको लागि मेरो ब्याकग्राउन्डमा मेरो घरको ब्याकग्राउन्ड पनि बताउनु पर्ने हुन्छ। मेरो पिताजी चाहिँ मैले अहिलेको भाषामा प्रयोग गरेर भन्नुपर्दा उहाँ चाहिँ he was a local feudal के, त्यतिखेर त फ्युडलिस्टिक सोसाइटी नै हो होइन, सामन्ती सोसाइटी नै हो।
हजुर।
सामन्ती व्यवस्थामा उहाँ पनि सानो ठाउँको चाहिँ सामन्त हुनुहुन्थ्यो होइन, सामन्त हुनुहुन्थ्यो।
ए अँ
त्यसरी कुरा गर्दैन म त एउटा सामन्तको छोरो भन्दा पनि भयो, हो नै हो नै। अब तर उहाँ चाहिँ लिबरल सामन्त हुनुहुन्थ्यो मैले बुझेअनुसार।
ए हजुर।
गाउँलेलाई राम्रो गर्नुपर्छ, कसैलाई अन्याय गर्नु हुँदैन, न्याय दिनुपर्छ भन्ने खालको सोच भएको है। र उहाँले चाहिँ पहिला चाहिँ यो धार्मिक शिक्षाहरूको लागि जोड दिनुभयो, वेद पढ्ने ब्राह्मणहरू तयार गर्नुभयो। त्यसपछि चित्त नबुझेर उहाँले चाहिँ ओ मेरो गाउँमा त बाहुनहरू बाहुन गाउँ छ, तर खोइ भागवत पढ्ने पण्डितै छैन भनेपछि म पण्डित बनाउँछु भनेर उहाँले आफ्नो स्कुलमै आफ्नो घरमै पण्डित पढाउने चाहिँ स्कुल खोल्नुभयो। वेद पढ्ने बाहुन लिएर आयो। वेद पढ्नुको लागि चाहिँ तपाईँको चाहिँ एकजना नामाडी बेतालीको ठुलो विद्वान आउनुभएको थियो भने त्यो भागवतको पण्डित बनाउनका लागि त्यतिखेर तपाईँहरूले सुन्नुभएको छ रामेछापमा प्रकाण्ड विद्वान हुनुहुन्थ्यो एकजना साम्बा भक्त सुवेदी।
हो।
अब उहाँलाई चिन्न सजिलो कसरी हुन्छ भने तपाईँहरूले नवराज सुवेदीजीको नाम त सुन्नुभएको छ, पञ्चायती कालमा ठुलो व्यक्तित्व होइन, उहाँको पिताजी हो साम्बा भक्त सुवेदीजी। हाम्रो घरमा आएर, हाम्रो घरमै आएर बसेर उहाँको भाइले अच्युत के अनन्त के थियो उहाँको भाइको नाउँ, उहाँ भन्नाले नवराज सुवेदी दाईको, म दाजु भन्छु नवराज सुवेदीलाई, अनि भात पकाउनुहुन्थ्यो, बुवालाई खुवाउनुहुन्थ्यो र गाउँभरिका पण्डितहरू अनि ब्राह्मणहरू आएर पढ्ने। त्यसरी उहाँले चाहिँ पण्डित तयार गर्नुभयो। अनि यो पाठशालाले पनि भएन, यो अङ्ग्रेजी शिक्षा नै चाहिने रहेछ भन्ने उहाँलाई फेरि कहाँ दिमागमा चढेछ बेस गरी चाहिएछ भनेपछि।
हो।
अनि उहाँको त 12 जना छोराहरू, तपाईँलाई एउटा कुरो विभिन्न हाम्रो गुणबाट, अनि छोराहरूलाई चाहिँ काठमाडौँ पढ्न पठाउनु भयो। तर अनफर्चुनेटली अब कुनै सायद हुनसक्छ त्यतिखेरको समाज, म आफैलाई पनि थाहा छैन, तर उहाँले चित्त बुझ्दो किसिमले कुनै पनि छोराहरूले पढेनछन्।
ए।
नपढिसकेपछि अनि उहाँले मलाई काठमाडौँ ल्याएको चाहिँ अब एउटा स्कुल थिएन गाउँमा, मैले पनि त्यही पदमदेव हाई स्कुलमा पढ्न सुरु गरेँ। मलाई पनि तैँले पढ्नुपर्छ पढ्नु पर्दैन कसैले भन्दैन थियो होइन, आफूले जे मन लाग्यो त्यही गरेर हिँड्थ्यो, बाई डिफल्ट भनौँ न होइन, काकताली परेर भनौँ न होइन, काकताली परेँ, आफ्नो सुरुमा पढ्दै गएँ। अब एसएलसी पनि मैले राम्रै गरेछु होइन, त्यसपछि साइन्स पढेँ होइन, आइएससी गरेर बिएससी गर्छ। पिताजीको सोच के थियो भने त्यतिखेर उहाँले चाहिँ आफूले 4-5 ठाउँ पसल थियो, कपडा पसल थियो मेरो बाको होइन, कपडा पसल थियो, त्यहाँबाट आएको सम्पत्तिले उहाँले चाहिँ मधेसको, दार्जिलिङको, काठमाडौँको टिचर लिएर आएर बेस गरी महिनावारी 25,000 दिएर चाहिँ स्कुल चलायो। म अब हाई स्कुल यहीँ बनाउँछु, मेरो छोरीले काठमाडौँ गएर पढेन, यिनीहरूमाथि इन्भेस्ट गर्नुभन्दा बरु गाउँकै मान्छेले पढाउँछु, हाई स्कुल यहीँ घर छेउमा बनाउँछु भनेर उहाँले त्यो कृत सङ्कल्पित भएर त्यो सुरु गर्नुभएछ। र मेलुङमा मेरो पिताजीले, अनि उहाँले मलाई पढाएको चाहिँ किनभने मेरो छोरो अब एसएलसी गर्छ, उहाँले एसएलसी भनेर जान्नुहुन्थेन है, एलएससी गर्छ, आइएससी गर्छ, बिएससी गर्छ, अनि छोरो आउँछ र हाई स्कुलमा पढाउँछ भनेर उहाँले मलाई काठमाडौँ पढ्नु पठाएको।
मेलुङको स्कुल
मैले नभन्दै एलएससी पनि राम्रै डिभिजनमा गरेँ, आइएससी पनि गरेँ, बिएससी चाहिँ पढ्दा पढ्दै मेरो दाइले भन्नुभयो होइन इन्जिनियरिङमा जा बाबु पढ्न किन अल्मलिन्छ भने जस्तो गर्नुभयो। म पनि गएँ। म इन्जिनियरिङ पढ्दा मेरो पिताजी 2 वर्ष बोल्नु भएन मसँग। त्यतिखेर त बोल्ने के र, चिठी लेख्ने थियो, चिठीको जवाफै नदिने बुढाले। हेर्नुहोस्, त्यसो भएको हुनाले उहाँले हेडमास्टर बनाएर छोरा आउँछ स्कुल चलाउँछ भनेको सपना त उहाँको त बिग्रियो। अनि त्यो भएको हुनाले मैले जब इन्जिनियरिङ पास गरेर आएँ, पिताजी धेरै बुढो वृद्धावस्थामा हुनुहुन्थ्यो, अनि उहाँको सपना त्यो स्कुलप्रति थियो। अनि त्यो बाँकी सपना पुरा गर्नका लागि उहाँले मलाई नै त्यहाँ डोर्याएर पुर्याइदिनु भयो है।
ए
र आइएचडिपीमा रहँदा, डाँडा पासमा रहँदा मैले थुप्रै स्कुल बिल्डिङ प्रोग्रामहरू सञ्चालन गरेँ। अनि कार्पेन्ट्री, मेसनरी, होइन सिकरीको काम कसरी गर्ने, मेसनरी कसरी गर्ने, तिनीहरूको ट्रेनिङ सञ्चालन गर्ने मौका पाइयो, गरियो। सानोतिनो इरिगेसनको प्रोजेक्टहरू थियो, पानीको प्रोजेक्टहरू थियो, त्यो सबै सञ्चालन गरियो। र पछि आएर मैले निर्माण यातायात मन्त्रालय, यो स्थानीय विकास अन्तर्गत छोडेर म जब निर्माण यातायात मन्त्रालयमा पुगेँ होइन, त्यहाँ पुगेको बेलामा पनि मलाई चाहिँ फेरि त्यहीँ नै गएर अर्को 1 वर्ष जस्तो लाग्छ त्यहीँ नै मैले चाहिँ काजमा स्थानीय विकास अन्तर्गत त्यही प्रोजेक्टमा काम गरेँ। अनि फर्केर आएर मैले केही समय मैले सडबियामा काम गरेँ ब्रिफली।
हो
फेरि त्यहाँ काम गरे पछाडि म शिक्षा मन्त्रालयमा मेरो चाहिँ डेपुटेसनमा म गएँ, शिक्षा मन्त्रालय अन्तर्गत म गएँ। झन्डै 4 वर्ष 5 वर्ष म शिक्षा मन्त्रालय अन्तर्गत। त्यतिखेर विज्ञान शिक्षा परियोजना, साइन्स एजुकेसन प्रोजेक्ट भन्ने थियो, त्यो प्रोजेक्टको प्रोजेक्ट म्यानेजर भएर म त्यहाँ गएँ।
हजुर ए
त्यहाँ जाँदाखेरिमा तपाईँको 25वटा जिल्लामा त्यो कार्यक्रम सञ्चालन गरिएको थियो।
ए
झन्डै चाहिँ तपाईँ एउटा जिल्लामा विभिन्न स्कुलहरूलाई गर्दाखेरिमा झन्डै 300 चान्चुन स्कुलहरूमा विज्ञान शिक्षाको सन्दर्भमा बिल्डिङ बनाउने, हस्टेल बनाउने, अनि इक्विपमेन्टहरू दिने र सञ्चालन गरेर ह्यान्डओभर गर्ने त्यो प्रोग्रामहरू थियो। त्यसको म प्रोजेक्ट म्यानेजर भएर काम गरेँ। एउटा हाइड्रो प्रोजेक्टमा चाहिँ मलाई चाहिँ ल तपाईँले डाइरेक्टर र सिइओ भएर सञ्चालन गर्नु पर्यो भन्ने आग्रह आयो साथीभाइहरूबाट। अनि त्यो हाइड्रो प्रोजेक्ट पनि मैले 10 मेगावाटको त्यो चाहिँ उहाँ
ए
पर्वतमा मोदी खोलामा मात्र 10 मेगावाटको त्यो हेर्नुहोस्। त्यतिखेर जतिखेर मैले हाइड्रो पावर सुरु गरेँ त्यतिखेर त्यो माओवादी जनयुद्धको चरम अवस्थामा थियो। त्यो अवस्थामा पनि मैले त्यो प्रोजेक्टलाई चाहिँ within record time of 30 months, 30 महिनाको त्यो ठ्याक्क समय अवधिभित्र टक्क सक्ने सञ्चालन गरेँ भन्दा पनि त्यो सकेकोमा चाहिँ मलाई अहिले पनि गर्व लाग्छ। र मेरा सबै मसँग रहनुभएका तत्कालीन साथीभाइहरूले पनि त्यो कुरालाई चाहिँ मलाई अहिलेसम्म पनि उहाँहरूले सम्झनुहुन्छ जस्तो मलाई लाग्छ।
सधैँ सम्झिरहने स्मरण हो।
बिजनेस पार्ट बेग्लै हो, तर आफ्नो कन्ट्रिब्युसन पार्ट त सायद अहिले पनि उहाँहरूले डिनाइ गर्नुहुन्न। BP Koirala memorial cancer hospital, छोटकरीमा BPKMCH भनिन्छ।
हजुर
यो चाहिँ भरतपुरको एकेपुरीमा छ है। एकेपुरी त्यो ठाउँ हो जुन ठाउँमा राजा महेन्द्रले चाहिँ हलो जोतेको कृषि विकासका लागि है।
हो
अब यसै यही प्राङ्गण, यही प्रिमिसिसमा चाहिँ यो रह्यो तपाईँको यो मोफसलमा पनि ठुल्ठुला अस्पताल लानुपर्छ भन्ने जुन एउटा राम्रो तत्कालीन प्रधानमन्त्रीज्यू मलाई लाग्छ बीपी कोइराला, गिरिजा जीपी कोइराला, गिरिजा बाबुको होइन, जुन त्यो सायद सदिच्छा थियो, उहाँको सोच थियो, त्यही अन्तर्गत एकेपुरीमा, भरतपुर एकेपुरीमा यो क्यान्सर अस्पताल बन्यो। यसमा के थियो भने यस्ता ठुल्ठुला राष्ट्रिय योजनाहरू त काठमाडौँ हुनुपर्छ भन्ने एउटा ठुलो लबी थियो, किनभने नेपालमा त ठुल्ठुला डाक्टरहरू अस्पताल सबै काठमाडौँ हुने, क्यान्सर अस्पताल किन त्यहाँ लाने भन्ने कुरो त आयो नि होइन। तर त्यसमा चाहिँ राम्रो कुरा के हो भने क्यान्सर अस्पताल त्यहीँ राख्ने भन्ने निर्णय भयो। त्यो निर्णय अनुसार क्यान्सर अस्पताल स्थापना गर्नुको लागि स्थापना कालमै म एज ए बोर्ड अफ डाइरेक्टर्समा म बोर्ड अफ डाइरेक्टर्स रहेर म इन्जिनियर एक्सपर्टको रूपमा पनि मैले त्यहाँ आफूलाई चाहिँ आफ्नो सेवा गर्ने मौका पाएँ, सेवा दिने मौका पाएँ।
हो।
त्यो मलाई जुन्यो। म त्यहाँको चेयरम्यानै भएँ, म क्यान्सर अस्पताल चेयरम्यान नै भएँ।
ए
त्यही भएर मलाई थुप्रैले डाक्टर साहब डाक्टर साहब भनेर भन्नुहुन्थ्यो, त म डाक्टर साहब होइन, म त इन्जिनियर हो भन्दाखेरि छक्क पर्नुहुन्थ्यो।
डाक्टर साहब। ए
म त्यसरी चाहिँ अनि अब भाइ अलि आफू इन्जिनियर छु, अब यो अब डाक्टरी कुरा पनि त्यस्तै हो भन्ठाने। अनि त्यहाँ अलिकति पाएको ज्ञानलाई चाहिँ मैले यहाँ किस्ट मेडिकल कलेज नाउँ सुन्नुभएको छ, यहाँ ग्वालकोमा छ, अहिले पनि छ नि, यस why not.
हो, अहिले पनि छ, अहिले पनि छ।
अनि किस्ट मेडिकल कलेज हामी केही साथीभाइहरू भएर हामीले खोल्यौँ।
ए
अनि त्यो मेडिकल कलेजमा दुई ब्याच पहिलाको निक्लेपछि अब म चाहिँ डाक्टर बनाउनुतिर होइन, केही विकासै काम गर्नु जस्तो लागेर अनि म चाहिँ यो हाइड्रो पावरमा लागेको।
ए
त्यस्तो हो मेरो कुरा
त्यसरी हाइड्रोतिर पनि तपाईँले राम्रो।
हो। अनि त्यो 10 मेगावाट हाइड्रो पावर मैले रेकर्ड टाइममा सकेँ, त्यो चाहिँ मोदी खोलामा।
दोलखाको विकास निर्माणमा, पूर्वाधार विकासमा चाहिँ तपाईँको योगदान, तपाईँको चर्चा विगतमा पनि हुँदै आएको हो, अहिले पनि भइरहेको छ। खास दोलखालाई कस्तो बनाउन सकिन्छ, के गर्न सकिन्छ, तपाईँको इन्जिनियरिङको पाटोले चाहिँ के भन्छ खास गरेर तपाईँको अनुभवले?
अब मैले ठ्याक्कै यसो गर्न सकिन्छ भनेर कुरा राख्ने भन्दा पनि म दोलखाकै इर्दगिर्दमा भन्नाले सिन्धुपाल्चोक आइएसडिपी प्रोजेक्ट पनि यसको प्रोग्राम त दोलखामा पनि थियो, रामेछापमा पनि थियो, सिन्धुपाल्चोकमा त हुने नै भयो होइन।
हो।
त्यो सन्दर्भमा पनि म दोलखालाई नजिकबाट हेर्ने मौका पाएँ। त्योभन्दा अगाडि म झन्डै 3 वर्ष यो लामास्वाङदेखि जिरीसम्म, लामास्वाङदेखि जिरीसम्मको सडक सुधार आयोजनामा मलाई चाहिँ नोमिनेट गर्यो।
ए
अनि त्यो आयोजनामा मलाई नोट गरेपछि मेरो अफिसै अहिले त्यो चरीकोटको हाम्रो जुन सडक बिहाको प्राङ्गण हो त्यहीँभित्रै थियो।
हो हो।
अनि त्यो आयोजना मैले 3 वर्ष झन्डै 4 वर्ष मैले हेरेँ। त्यो हेर्दाखेरि के भयो भने मैले अझ धेरै त्यहाँ लामोसादेखि जिरीसम्मको मैले त फ्रिक्वेन्टली मैले हेर्ने मौका पाएँ, बस्ने मौका पाएँ, अध्ययन गर्ने मौका पाएँ। सडकै मात्र हेरेर बस्ने त होइन, होइन, साथीभाइहरूसँग चिनजान भयो होइन, आफ्नो गाउँले अवस्थालाई पनि आफूले चाहिँ मध्यनजर राखेर हेर्दा ए हाम्रो त यस्तो पो रहेछ भन्ने पनि बुझियो। त यसो गर्दै जाँदाखेरिमा मैले अझ डिपली चाहिँ दोलखाको अवस्थालाई नचाहेर पनि मैले अध्ययन गर्ने मौका पाएँ भनौँ न होइन।
ए
मैले त्यो चाहिँ चाहन्छु अध्ययन गर्छु भनेर इच्छा राख्ने भन्दा पनि होइन, it came on to me by itself. अब त्यसो भएको हुनाले चाहिँ मैले सबै किसिमले हेर्दाखेरिमा मैले तपाईँलाई के भन्छु भने अब हाइड्रो पावर डेभलपमेन्टकै कुरा गर्नुहुन्छ भने हामीले अरू सानातिना प्राइभेटको कुरा अहिले म गरिरहेका छुइनँ। एउटा हाम्रो नेसनल प्रायोरिटी प्रोजेक्ट र प्राइडको प्रोजेक्ट भनेर त हाम्रो त अप्पर तामाकोसी हाइड्रो पावर हो नि होइन, 756 मेगावाट। अब यही सन्दर्भमा पनि त्यहाँ भयो, अहिले त चलि पनि राखेको छ, सबै राम्रो छ। तर के के कुराहरू मेरो अलिकता विमति कहाँ भने अब यो हाइड्रो पावर प्रोजेक्ट आइसकेपछि पाठो बेचेर भए पनि पाटो बेचेर भए पनि, चाहे पाठो बेच चाहे पाटो बेच, बेच के गर, सेयर किन, तिमीहरू मालामाल हुन्छौ भनेर यो खालको चाहिँ डिङ्गुरी पिटे।
हो।
नेताजीहरूले, जान्ने सुन्नेहरूले। त्यसको मैले जहिले पनि विरोध गरेँ। हेर्नुहोस्, अशोक, त्यो गर्नु हुँदैन। किन विरोध गरेँ भने पाटो बेच्ने पनि सन्दर्भमा त्यो हाइड्रो पावर प्रोजेक्ट सञ्चालनमा कति बदमासी भएको छ छैन, that's what it counts. बदमासी भएन आफ्नो ठाउँमा छ, बदमासी भएपछि त त्यो बदमासी गरेको सबै त्यो थाप्लो त सेयर होल्डरले बोक्नु पर्ने आफ्नो थाप्लोमा। अब नभन्दै हेर्नुहोस्, दुःखको कुरा, 35 अरबमा चाहिँ 456 मेगावाट बनाउँछु भनेको प्रोजेक्ट आज झन्डै चाहिँ 90 अरब पुगिसक्यो। त्यो गरिब मान्छेले पाठो पाटो बेचेर मैसँग काम गर्ने कति श्रमिकहरूले पनि किन्नु भएको छ कि मैले आजसम्म एक किताब पनि सेयर किनेको छुइनँ त्यहाँको। किनभने यदि आम जनताले दिने सेयर चाहिँ सुरुको भाउमा दिन्छ भने त्यो ठिक हो, तर यहाँ कमिसन खाएका खुवाएका मनपरी गरेको ब्याज डबल ट्रिपल गरेका सबै कुराहरू थुप्रिँदै थुप्रिँदै गएर आज 35 अरबको प्रोजेक्ट चाहिँ 90 अरब पुगिरहेको छ र त्यसको व्यवहार पनि सबै त्यो पाठो पाठो बेच्न दिइरहेको छ भने तपाईँ सेयर किनेर के गर्नुभयो? राम्रो भयो? त्यो सल्लाह राम्रो भयो? भएन। तर यस्ता कुरा मैले आफूलाई टड्कालो अलि बेग्लै राखेँ, कस्तो उल्लु कुरा गर्छ भने जस्तो नि गरेँ है।
तर यथार्थ यही हो।
यथार्थ यही हो। हाम्रो दोलखाको मैले बुझेसम्म सबभन्दा पहिला सहायक मन्त्री भएको कृष्णप्रसाद उप्रेतीजी पञ्चायती व्यवस्थामा, र त्योभन्दा अगाडि कोही थियो भने मलाई थाहा छैन। त्यसपछि आएर जब बहुदल आयौँ हामीले, प्रजातन्त्र गणतन्त्र आइपुग्दाखेरिमा यहाँ हामीलाई आनन्द पोखरेलजी, पार्वत गुरुङजी, भीमबहादुर तामाङजीहरू पनि मन्त्रीको लिस्टमा थपिनुभयो दोलखाबाट है, जुन हामीलाई खुसीको कुरा पनि हो है। भीमबहादुर तामाङजीको मलाई सम्झना छ, उहाँ कानुन मन्त्री हुनुहुन्थ्यो। सायद कानुन मन्त्री भएको कारणले त्यतिखेरको कानुनलाई उहाँले आफ्नै किसिमबाट त्यसलाई चाहिँ परिवर्तन गरेर ल्याउँछु भन्ने उहाँको सपना पुरा हुँदै नहुँदा नै उहाँ मन्त्री पदबाट बाहिर हुनु पर्यो। त्यसले उहाँको विषयमा मैले त्यत्रो के भन्नु र परेन रहेन। अब बाँकी रहेको आनन्द पोखरेलजी महत्त्वपूर्ण मन्त्रालयमा हुनुभयो, पार्वत गुरुङजी महत्त्वपूर्ण मन्त्रालयमा मन्त्री हुनुभयो मात्र होइन, उहाँ त प्रवक्ता समेत हुनुभयो नेपाल सरकारको, होइन?
सरकारकै प्रवक्ता हुनुभयो।
अब त्यस्तो यस्तो व्यक्तित्वहरू दोलखाबाट हुनु भने हामी सबैको लागि गर्वको कुरा हो। उहाँहरू आफैले दुई चारवटा प्रोजेक्टहरू आफ्नो हैसियतमा रहेर दोलखामा लानुभयो होला, लगेन म भन्दिनँ है। यहाँ के हुन्छ भने मन्त्रीले दोलखामा लान्छ, दोलखामा लगे पनि उसै गाउँमा लान्छ, त्यो चाहिँ ठिक भएन भन्छु म। त्यतिखेर हामीले सोचेका थियौँ, I'm so sorry to say, त्यो राष्ट्रिय सङ्कट अहिले पनि कायम छ। त्यसमा अरू के थपियो भने जेन्जीमा आउँदा के थपे पनि होइन, भ्रष्टाचारी सरकार भनेर उहाँले डिक्लेयर गर्नुभयो मात्र होइन, त्यो तत्कालीन सरकार भ्रष्टाचारी भएको कारणबाट 75जना जेन्जी त दिगम्बत हुनुभयो, शहादत प्राप्त गर्नुभयो होइन। त्यो अर्को सोसल मिडियालाई गर्यो भन्ने कुरो यो तपसिलो कुरा भइहाल्यो, त्यो त समयअनुसार आउने कुरा। त्यतिखेर सोसल मिडियाको कुरै थिएन, त्यतिखेर खालि प्रिन्टिङ मिडियामा थियौँ हामी होइन, भर्खर भर्खर सबै विषय आइरहेका थियो। त्यसो भएको हुनाले त्यो भ्रष्टाचार यति चर्को हुँदै गयो, जति चर्को रूपमा भ्रष्टाचार बढ्यो त्यति नै हदमा के भयो, राष्ट्रियताको मामला पनि हामी कमजोर हुँदै गयौँ। मैले तपाईँको प्रश्नको जवाब दिन सकेँ कि सकिनँ?
हो, होइन, त्यही लाइनमा हुनुहुन्छ।
मलाई लागेको यही हो, मलाई लागेको यही हो।
हो, त्यति बेला दोलखामा आम निर्वाचनमा तपाईँ उठ्नुभयो मालेबाट होइन, त्यति बेलाको चाहिँ दोलखाको राजनीतिक अवस्था चाहिँ कस्तो थियो त्यति बेला?
हेर्नुहोस्, हाम्रो राजनीतिक अवस्थाको
हजुर, ठिक छ दाइ।
अब मैले सम्झँदा पञ्चायत व्यवस्था भर्खर ढलेको, ढाल्ने शक्ति कम्युनिस्ट र काङ्ग्रेस, स्वाभाविक रूपमा कम्युनिस्ट र काङ्ग्रेसले आफ्नो पक्षमा त्यतिखेर मत लिए नै। पछि एमालेबाट मालेमा हामी गयौँ। त जुनै पनि बेलामा दोलखाको राजनीति के थियो भन्दाखेरिमा बढी प्रभावकारी चाहिँ आम जनतामाथि प्रभावकारी हाबी भएको चाहिँ, यद्यपि दुबो जस्तो काङ्ग्रेस रहिरहेको अवस्थामा पनि कम्युनिस्टहरूले त्यहाँ जग राम्रोसँग गाडे। त्यसको पछाडि के भने पहिलादेखि नै कम्युनिस्ट नेताहरू भित्रभित्रै चाहिँ दोलखामा कार्यरत थिए। त्यो कारणले होला भन्छु म है, के भयो भने कम्युनिस्टहरू चाहिँ हाबी भए, त्यही भएर लगातार कम्युनिस्टको जित भयो है। तर पनि भीमबहादुर तामाङ जस्तो एउटा राष्ट्रिय व्यक्तित्व पनि एकाध पटक जित्नुभयो, उहाँले पनि हार स्वीकार गर्नु पर्यो। भीमबहादुर तामाङ जस्तो हाम्रो दोलखाको मात्रै म भन्दैन, राष्ट्रिय व्यक्तित्व भन्छु म, जसप्रति हामी सबैले गर्व गर्नुपर्छ, त्यो व्यक्तित्वले पनि हार्नुभयो। कम्युनिस्ट त्यति बलियो त्यहाँ। 2056 सालमा चाहिँ म माले पार्टी एमाले चाहिँ फुटेर राष्ट्रिय सरी
हामी राजनीतिका विषयमा नै आउँछौँ। ठिक छ। ओके,
एमालेबाट फुटेर माले भए पछाडि राष्ट्रियताको सवाललाई धुरीमा राखेर हेर्दा फुट्नुपर्ने आवश्यकता रह्यो। फुटेको मालेबाट म चुनाव पनि उठेको हो 2056 सालमा आम चुनाव उठेँ नि म है।
56 साल
र तपाईँलाई अर्को एउटा कुरो, त्यतिखेर पनि मेरो चुनाव चिन्ह चाहिँ यो तारा नै थियो कि।
तारा नै, 82मा आउँदा पनि तारा नै भयो।
अब 26 वर्ष पछाडि त्यो तारा म कहाँ आइलाग्यो, 26 वर्षपछि। त्यतिखेर मेरो साथीभाइ तपाईँले सोधेको प्रश्नको जवाफ दिने हो भने झलनाथ खनालजीहरू होइन, सिपी मैनालीजी, सिपी गजुरेलजी, उहाँ सबै जीहरू हामी सँगै पढ्या हो नि, सँगै हुर्केको हो नि होइन, सँगै बसेको हो। त्यो बेलाको त्यस्तै थियो। जानेर होस् नजानेर होस् एउटा प्रसङ्ग जोडिदिइहालौँ। त्यति ठुलो मान्छे अहिलेसम्म नेपालमा आयो कि आएन यो थाहा छैन, तपाईँले पत्ता लगाउने कुरो। अमेरिकाको भाइस प्रेसिडेन्ट मिस्टर एग्न्यू भन्ने चाहिँ यो 2025-26 सालतिर कहिले हो काठमाडौँ आए। काठमाडौँ आउँदाखेरिमा म होस्टेलमा बस्ने, अमृत साइन्स कलेजको होस्टेलमा त्यतिखेर है। अब देखाउनुपर्छ कालो झन्डा भनेर दौडी दत्त गएर त्यो पहिला रञ्जना सिनेमा भएको यसो छेडोनिबाट यसो लुकेर बसी यसो चाहिँ कालो झन्डा देखाएको, पुलिस डन्डा लिएर आयो, भागेर एक सासमा अमृत साइन्स कलेजै आइपुगेछ है। त्यस्तो पनि गरियो। पछि साथीहरू त्यो त्यतिखेरको साथीहरूमा अहिले कोही दिगम्बत भइसक्नुभयो, कोही कता हो। 1.5-2 महिनापछि कोही दुई तिनजना साथीहरू त जेल परेर चाहिँ आउनुभयो, उहाँहरूलाई फेरि स्वागत गरियो। एकजना सीताराम मास्के भन्ने हुनुहुन्थ्यो, तपाईँलाई थाहा छैन होला, उहाँ ठुलै नेता हुनुहुन्थ्यो। पछि आइएसडिपीमा पनि सँगै काम गऱ्यौँ है। अर्को एकजना त हाम्रो दोलखा जिल्लाकै जगदीश खड्का हुनुहुन्थ्यो, पछि उहाँ अञ्चलाधीश हुनु पऱ्यो, तर पढ्ने बेला त उहाँ जस्तो डरलाग्दो कम्युनिस्ट मेरो पनि नेता। ठुलो सङ्कट आउँछ।
जस्तो अब तपाईँ आफै पनि नेपाली कम्युनिस्ट पार्टीबाट समानुपातिक दोलखाबाट पहिलो नम्बरमा हुनुहुन्छ र तपाईँ हुनुहुन्छ। तपाईँ मान्य भएपछि तपाईँको बाचाहरू, तपाईँको प्रतिबद्धताहरूको प्रयासमा चाहिँ कस्तो रहन्छ, के भन्नुहुन्छ उहाँलाई?
म बुढो भए पनि मेरो चिनो, पार्टीको चिन्ह त जेनजी हो। मेरो चिन्ह त 26 वर्ष अगाडि नै मैले त्यो बोकेर म दोलखामा चुनाव लड्न गएको हो नि त, होइन? म यति नै भन्छु कि यस भने पनि हामीले एन्टी करप्सन है, भ्रष्टाचारको विरुद्धमा एक स्वर लगाएर हामीले चाहिँ अगाडि जानुपर्छ। र यो सन्दर्भमा जाने सिलसिलामा यदि कसैले भ्रष्टाचारी कहाँबाट सुरु हुन्छ भने अहिले तपाईँले प्रयोग गर्ने मत किन्नकै लागि पनि यदि कसैले पैसा खर्च गर्छ भने त्यो आफैमा ठुलो भ्रष्टाचार हो। तपाईँले 1000 अहिले एक मतले पाउनुहुन्छ भने अनि करोडमा चाहिँ भ्रष्टाचार गर्छ त्यो मान्छेले माथि गएर। त्यसो भएको हुनाले अहिले हामी बडा सजग भएर हामीले भोटिङ गर्ने मताधिकार प्रयोग गर्नेतिर हामी दत्तचित्त भएर सबै पार्टीका सबैजना लाग्नु जरुरी छ।